सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्रावि तथा निमावि तहको नयाँ पाठ्यक्रम अनुसार हामी वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। नेपालमा कसको पालामा टेक्निकल स्कुलको स्थापना भएको थियो? यसको सही जवाफ हो भीम शमशेर। यसै गरी नेपालमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना कहिले भएको थियो? विक्रम 1989 फागुन 19 गते। नेपालको कुन ठाउँमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना भएको थियो? बसन्तपुरमा। टेक्निकल स्कुलमा इन्जिनियरिङ शाखाको कहिले खुलेको थियो? सन् 1989मा। सब ओभरसियर तालिम शाखा कहिले खुलेको थियो? सन् 1999मा। प्राथमिक विद्यालय शिक्षाका तहगत उद्देश्य कतिवटा हुने गरी निर्धारण गरिएको छ? यसको सही जवाफ हो 8वटा। हाल शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? यसको सही जवाफ हो 12। मावि पाठ्यक्रम 2071ले माध्यमिक तहका लागि कतिवटा सक्षमता निर्धारण गरेको छ? यसको सही जवाफ हो 10वटा। यसै गरी इन्भेन्ट परियोजनामा कति रकम खर्च भएको थियो? 60.9 मिलियन अमेरिकन डलर। यसै गरी इन्भेन्ट परियोजनामा नेपाल सरकारले कति रकम खर्च गरेको थियो? 5.5 मिलियन अमेरिकन डलर। टेक्निकल स्कुलको स्थापना सर्वप्रथम कहिले भएको थियो? अघि नै भनिसकेको छु मैले, 1989मा। एकदम महत्त्वपूर्ण प्रश्न हो। नेपालमा वन प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? विक्रम 2004 सनमा। प्राविधिक शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को पालादेखि भएको थियो? वीर शमशेर। यसै गरी भोटे जात्राको चलन कसले चलाएका थिए? यसको सही जवाफ हो नरेन्द्र देव। यसै गरी नेपालमा कफी दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो मङ्सिर 15 गते। यसै गरी अर्को प्रश्न रहेको छ। यसै गरी अंशुवर्मा कुन वंशका थिए? यसको सही जवाफ हो ठकुरी वंश। नेपालबाट लासा तिब्बतको दूरी कति छ? 840 किलोमिटर रहेको छ। राशिपय 2028को विद्यालय संरचना सङ्गठनको विद्यालय तहको संरचना कस्तो थियो? 3+4+3 थियो। यसै गरी हालको विद्यालय संरचना रहेको छ 8+4। यसै गरी निमावि तह कक्षा 6-8 को सम्मको बालबालिकाको उमेर समूह चाहिँ 11देखि 13 वर्ष रहेको छ। यसै गरी प्राथमिक तह 1-5 को 6देखि 12 वर्षसम्म रहेको छ। यसै गरी शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति कहिले स्वीकृत भयो? 2064 2 महिना 24 गते भएको थियो। खुल्ला शिक्षा तथा दूर शिक्षा नीति कहिले स्वीकृत भयो? 2063 9 महिना 20 गते भएको थियो। आज हामीले शिक्षक सेवा आयोगको प्रावि निमावि जुन भर्खरै नयाँ पाठ्यक्रम जारी भएको छ, हामीले सामान्य ज्ञान लगायत शिक्षा सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू हालिरहेका छौँ। तपाईँ भने हाम्रो युट्युब च्यानल भने